दर्शकबिनहरू नमस्कार। आज हामी फरक विषयमा यहाँ तपाईहरुलाई फरक विषयमा चाहिँ भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। आज चाहिँ हामी अन्तर्लिङ्गी भनेर चाहिँ कमै चर्चा परिचर्चा भएको पाइन्छ। या यो भनौँ कि मैले पनि आज पहिलोपटक थाहा पाएँ। भनिसकेपछि यो चाहिँ समाजमा एउटा चिनाउनु पर्ने विषय जस्तो लाग्यो। अनि अब यो विषयमा चाहिँ के हो त, आज हामीसँग हुनुहुन्छ अन्तर्लिङ्गी इशान रेग्मी, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
अन्तर्लिङ्गीको परिभाषा चाहिँ भनिदिनुहोस् न।
अन्तर्लिङ्गी भनेको एक वा एकभन्दा बढी जन्मजात यौन विशेषताको विविधता हो, जुन चाहिँ यौनाङ्गको ढाँचा, आन्तरिक र बाह्य प्रजनन ग्रन्थीको विकासको ढाँचा, क्रोमोजोमको ढाँचा र हर्मोनको ढाँचामा चाहिँ हाम्रो चाहिँ परम्परागत रूपदेखि तोकिएको मापदण्ड, सामाजिक र चिकित्सा मापदण्डमा चाहिँ फिट नहुने जनसङ्ख्यालाई चाहिँ हामीले अन्तर्लिङ्गी व्यक्ति भनेर चाहिँ भन्छौँ। यो चाहिँ एउटा छाता शब्द हो, अन्तर्लिङ्गी चाहिँ छाता शब्द हो। यहाँभित्र चाहिँ 47भन्दा बढी यौन विशेषताको विविधताहरू चाहिँ पर्छन्।
यसलाई अल्पसङ्ख्यक तथा यौनिक तथा अल्पसङ्ख्यक भनिन्छ, त्योसँग सबैलाई जोडिदिन्छ। आजसम्म कुनै त्यस्तो छ, छुट्याइएको छ?
नेपालमा चाहिँ अन्तर्लिङ्गी र अरू एलजिबिटीको सामाजिक जीवन भोगाइ एउटै किसिमको भएको हुँदाखेरि यसलाई लामो समयदेखि चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको शब्दावलीभित्र राख्यो। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक एउटा छाता शब्द हो। त्यहाँभित्र चाहिँ lesbian, gay, bisexual, transgender, intersex भनेर चाहिँ एउटा छाता शब्दभित्र राखियो। त्यो राखिएको हुँदाखेरि चाहिँ अन्तर्लिङ्गी व्यक्तिलाई पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर नै बुझिने गरेको छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकभित्रको चाहिँ एउटा समूह भनेर बुझिने गरेको छ। तर यसलाई चाहिँ एउटै डालोमा हाल्दाखेरि चाहिँ त्यहाँभित्रको विविधतालाई चाहिँ अझ पनि मान्छेले बुझ्न सकेका छैनन्। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक एउटा छाता शब्द हो। त्यहाँभित्र चाहिँ यौन विशेषताको आधारमा, लैङ्गिक पहिचानको आधारमा र यौन अभिमुखीकरणको आधारमा चाहिँ त्यो विविधता छ। अनि कतिपय अवस्थामा हामीले काम गर्दै जाँदाखेरि, कुरा उठाउँदै जाँदाखेरि चाहिँ नीति नियम बनाउँदै जाँदाखेरि, प्रोग्राम प्लानिङहरू चाहिँ गर्दै जाँदाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ स्पेसिफिकली अन्तर्लिङ्गी व्यक्तिहरूलाई चाहिँ समावेश गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने, समावेश गर्नुपर्ने चाहिँ हुनसक्छ। तर अहिलेसम्म चाहिँ त्यसरी चाहिँ छुट्टै चाहिँ राखिएको छैन। यति हुँदाहुँदै पनि काठमाडौँमा चाहिँ काठमाडौँ महानगरपालिकाले बनाएको बाल अधिकार तथा बाल संरक्षण कार्यविधि 2080मा चाहिँ अन्तर्लिङ्गी बालबालिका भनेर नै स्पेसिफिक रूपमा चाहिँ मेन्सन चाहिँ गरिएको छ।
अन्तर्लिङ्गीको नेपालमा कुनै डाटा छ, कति छ सङ्ख्यामा?
लिने त्यो तथ्याङ्कको विधि नै त्यति राम्रो चाहिँ छैन होइन। किन भन्दाखेरि चाहिँ अब नेपालमा चाहिँ राष्ट्रिय जनगणना हुन्छ। राष्ट्रिय जनगणनामा पनि अन्य भनेर राख्थ्यो, त्यो अन्यले चाहिँ अन्तर्लिङ्गी कतिजना अन्तर्लिङ्गी छ भन्ने कुरा सम्बोधन गर्दैन। अनि अर्को कुरा चाहिँ अब अन्तर्लिङ्गी केही अन्तर्लिङ्गी विविधता बच्चा जन्मदाखेरि पनि देखिन्छ। त्यो त्यति बेला जन्मदाखेरि देखिने अन्तर्लिङ्गी विविधतालाई चाहिँ अहिलेसम्म त्यसको चाहिँ तथ्याङ्क राख्ने सिस्टम चाहिँ बनाइएको छैन। त्यो भएको हुँदाखेरि नेपालमा चाहिँ कुनै पनि आधिकारिक तथ्याङ्क चाहिँ छैन। तर हामी चाहिँ एज एनजिओ काम गरिरहँदाखेरि, अधिकारकर्मी भएर चाहिँ काम गरिरहँदाखेरि, पैरवीको लागि काम गरिरहँदाखेरि चाहिँ अहिले हामीसँग चाहिँ 100भन्दा बढी अन्तर्लिङ्गी व्यक्तिहरू चाहिँ विभिन्न देशबाट चाहिँ जोडिनु भएको छ। हामीले चाहिँ यो अभियान 2016मा चाहिँ सुरुवात गरेको थियौँ होइन। 2017मा हामीले संस्था स्थापना गऱ्यौँ। त्योभन्दा पछि हामीले चाहिँ एकदमै स्पेसिफिक रूपमा चाहिँ अन्तर्लिङ्गी व्यक्तिहरूको अधिकारको लागि काम गर्ने जोडिँदै आउनुभएको छ। अनि अहिले चाहिँ यो 5-6 वर्षको दौरानमा चाहिँ हामी 100भन्दा बढी अन्तर्लिङ्गी व्यक्तिहरू चाहिँ विभिन्न
लिङ्गी हो भनेर पहिचान गर्नको लागि चाहिँ तपाईँलाई कति समय लाग्यो?
मलाई त म अन्तर्लिङ्गी हुँ भन्ने चाहिँ म 21 वर्षको हुँदाखेरि चाहिँ थाहा पाएँ। किन भन्दाखेरि चाहिँ म एकदमै के भन्छ, म बाजुरा जिल्लाबाट होइन, एकदम विकट ठाउँ भनौँ न। अनि जति बेला मेरो चाहिँ शारीरिक विशेषता समाजले अपेक्षा गरे अनुसारको चाहिँ शारीरिक विशेषताको विकास भएन, त्यसपछि मलाई समाजले फरक भनेर चाहिँ के भन्छ त्यसरी हेऱ्यो। तर म के हुँ भन्ने कुरा चाहिँ कहीँ मैले चाहिँ आफैले कहीँ पनि थाहा पाइनँ। अनि म आफू के हुँ भनेर जान्नको लागि जब मैले घर छोडेर सहर आइसकेपछि मैले त्यति बेला थाहा पाएँ। पहिलोपटक चाहिँ मैले अन्तर्लिङ्गी शब्द चाहिँ सुनेँ, तर म चाहिँ अन्तर्लिङ्गी हो कि होइन भन्ने चाहिँ थाहा थिएन जति बेला म 21 वर्षको थिएँ। त्यसपछि मैले अलिकति यसको बारेमा चाहिँ बढी बुझाइराख्नुपर्छ भनेर चाहिँ अनि त्यसपछि मैले अन्तर्लिङ्गीको बारेमा चाहिँ बुझ्न थालेँ। अनि त्यो भएको हुँदाखेरि चाहिँ मेरो अन्तर्लिङ्गी विविधता म यौवनावस्थामा 13-14 वर्षको उमेरमा पुग्दाखेरि चाहिँ थाहा।
भए पनि तर मैले आफूले चाहिँ 21 वर्षको उमेरमा थाहा पाएँ। किन भन्दाखेरि चाहिँ हाम्रो समाजमा अझ पनि अन्तर्लिङ्गीको बारेमा जानकारी दिने कुनै पनि स्रोत सामग्री छैन। अहिले त हामीले चाहिँ हाम्रो संस्था स्थापना गरिसकेपछि हामीले विभिन्न किसिमको चाहिँ सूचनामूलक जानकारीहरू दिने हामीले स्रोत सामग्री चाहिँ बनाएका छौँ, तर त्यति बेला केही पनि थिएन। त्यो भएको हुँदाखेरि अझ पनि हामीले इभन हामीले बनाउँदा बनाउँदै पनि हामी सबै ठाउँमा पुग्न सकेका छैनौँ। अन्तर्लिङ्गी व्यक्तिहरूलाई चाहिँ आफ्नो बारेमा जान्नको लागि अझ पनि कतिपयलाई चाहिँ त्यो स्रोत सामग्री चाहिँ त्यहाँसम्म पुगिराखेको अवस्था छैन। त्यो भएको हुँदा कतिपय आमा बुवालाई चाहिँ उनीहरूको बच्चाको बारेमा थाहा छैन। मेरो हकमा चाहिँ मैले 21 वर्षको उमेरमा थाहा पाएँ होइन। कतिपय साथीहरू त आफू 40 वर्षको 50 वर्षको उमेरसम्म पुग्दाखेरि पनि आफू अन्तर्लिङ्गी हो भन्ने कुरा चाहिँ थाहा हुँदैन। मेरो ताइवानको एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ अन्तर्लिङ्गी हो भन्ने कुरा चाहिँ उहाँले 40 वर्षको उमेरमा थाहा पाउनु भएको होइन। तर उहाँ चाहिँ बच्चामा नै उहाँको चाहिँ यौनाङ्ग अरू बच्चाको जस्तो नहुँदाखेरि सानो बच्चामा नै उहाँको चाहिँ दुईवटा एकदमै मेजर सर्जरी भएको, त्यो चाहिँ सर्जरी भयो, तर उहाँलाई चाहिँ आफू अन्तर्लिङ्गी हो भन्ने कहिले पनि थाहा भएन त्यो 40 वर्षको उमेरमा पुग्दासम्म। त्यो भएको हुँदाखेरि चाहिँ हाम्रो समाजमा अझै पनि अन्तर्लिङ्गीको बारेमा चाहिँ जानकारी नहुँदाखेरि कतिपय मान्छेले चाहिँ थाहा नपाएर मरिसकेका पनि हुन्छन्, कतिपयले थाहा नपाएर चाहिँ आत्महत्या गर्ने त्यस्तो पनि भइरहेको छ। मेरो हकमा चाहिँ मैले 21 वर्षको उमेरमा चाहिँ थाहा पाएँ।
अन्तर्लिङ्गी हो भनेर समाजलाई चिनाउँदै गर्दा घर परिवार र समाजबाट पाएका त्यो अवहेलना कुनै स्मरणमा छ?
अब त्यस्तो अन्तर्लिङ्गी भनेर नै भन्दा पनि म जुन तरिकाले जन्मेँ, जुन तरिकाले हुर्काएँ र मेरो शारीरिक विकास चाहिँ त्यो जसरी हुर्कायो त्यो किसिमको अपेक्षा अनुसार नहुँदाखेरि चाहिँ मैले भोगेका थुप्रो चुनौतीहरू चाहिँ छन् होइन। जस्तो मैले 2068 सालमा मैले नायब सुब्बाको लागि इक्जाम दिन गएको थिएँ। अनि म चाहिँ आफू पुरुष जस्तो र मेरो सर्टिफिकेट चाहिँ महिलाको नाममा भएको हुँदाखेरि चाहिँ मलाई चाहिँ फेक स्टुडेन्ट भनेर चाहिँ त्यो इक्जाम दिन पाइनँ मैले। मेरो मास्टरको इक्जाम दिँदाखेरि त्यही किसिमको विभेद र अरू समाजमा चाहिँ थुप्रो किसिमको चाहिँ विभेद त सधैँ भइरहेको हुन्छ। खास गरी कति बेला भन्दाखेरि जति बेला चाहिँ म प्रस्तुत हुन्छु र मेरो सर्टिफिकेटहरू प्रस्तुत गर्ने बेला चाहिँ त्यो एकअर्कासँग मिल्दैन नि त। त्यो नमिल्दाखेरि फेक स्टुडेन्ट भन्ने, कतिपयले चाहिँ तिमीहरूको लागि त कानुनै छैन भनेर चाहिँ यो किसिमको चाहिँ व्यवहार चाहिँ गर्ने होइन। त्यो एउटा चाहिँ खास भन्दा पनि हाम्रो जीवनमा त हरेक कदम कदममा त्यो किसिमको चाहिँ अनुभवहरू चाहिँ छ।
तिनवटै तहको सरकार र आम जनमानसमा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तर्लिङ्गी पनि एउटा चाहिँ प्राकृतिक लिङ्ग विशेषताको विविधता हो होइन। जसरी हामीले बालकलाई चाहिँ सहजै स्वीकारेका छौँ, बालिकालाई सहजै स्वीकारेका छौँ, त्यसरी अन्तर्लिङ्गी पनि एउटा चाहिँ लिङ्ग विशेषताको विविधता भएको हुँदाखेरि सबैले यसलाई चाहिँ सहजै स्वीकार्नुपर्छ। यसलाई चाहिँ जनरलाइज गर्नुपर्छ भन्छ नि अङ्ग्रेजीमा चाहिँ, जनरलाइज गर्नुपर्छ। अन्तर्लिङ्गी भन्दैमा यो छुट्टै हो कि भन्ने कुरा चाहिँ सोच्नु हुँदैन, यो सामान्य कुरा हो। सबैले यसलाई चाहिँ सामान्य तरिकाले चाहिँ देख्नुपर्छ। जब समाजले चाहिँ सामान्य तरिकाले देख्छ, हाम्रो चाहिँ तिनै सरकार तिनै तहको सरकारमा जाने व्यक्तिहरू पनि त्यहीँबाट हो नि त होइन। अनि उनीहरूले चाहिँ त्यहाँ गइराख्दाखेरि चाहिँ अझ पनि अन्तर्लिङ्गी व्यक्ति अन्तर्लिङ्गी भएकै कारणले गर्दाखेरि उनीहरू चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार जस्ता अवसरबाट वञ्चित भइराखेका छन्, आवश्यक स्वास्थ्य सेवाको चाहिँ अधिकारबाट वञ्चित भइराखेका छन्। कुनै पनि कानुनहरू चाहिँ उनीहरूको लागि समावेशी छैन होइन। त्यो भएको हुँदाखेरि तिन तहकै सरकारहरूले चाहिँ समाज कानुन बनाउँदाखेरि समावेशी कानुन बनाउनु पऱ्यो, अन्तर्लिङ्गी व्यक्तिहरूको मुद्दालाई पनि समावेश गर्नु पऱ्यो। उनीहरूले चाहिँ आफ्नो वार्षिक कार्यनीति, कार्ययोजना, कार्यक्रम गर्दाखेरि चाहिँ अन्तर्लिङ्गी व्यक्तिहरूको बारेमा पनि उति सोच्नु पऱ्यो होइन। अब उनीहरूले नम्बर खोज्दाखेरि कुनै नम्बर नपाइएला, तर अन्तर्लिङ्गीको बारेमा चाहिँ उहाँहरूले नै बजेट अलोकेसन गरेर चाहिँ बजेट छुट्याएर चाहिँ अरू सरकारवाला निकायसँग चाहिँ उनीहरूको बारेमा चाहिँ कार्यक्रम गर्न सक्छ नि। त्यो किसिमको कार्यक्रम चाहिँ गर्न सक्यो भनेपछि अन्तर्लिङ्गी व्यक्तिलाई चाहिँ समाजमा अझ आफ्नो पहिचानका साथ अगाडि आउनलाई चाहिँ सहज पनि हुन्छ र उनीहरूले चाहिँ आत्मसम्मानका साथ बाँच्ने वातावरण पनि बन्न सक्छ।
तपाईँहरूको आगामी मुद्दा चाहिँ के हो?
हाम्रो त मुद्दाहरू चाहिँ आगामी भन्दा पनि हाम्रो सधैँ चाहिँ के छ भन्दाखेरि चाहिँ अन्तर्लिङ्गी व्यक्तिको चाहिँ कानुनी पहिचान सुनिश्चित हुनु पऱ्यो भन्ने कुरा। किन भन्दाखेरि अन्तर्लिङ्गी भनेर चाहिँ अझ पनि कानुनी पहिचान छैन। अनि अन्तर्लिङ्गी व्यक्तिहरूको चाहिँ तथ्याङ्कको कुरा चाहिँ हुनु पऱ्यो होइन। अनि त्यसपछि नीति कार्यक्रमहरूमा चाहिँ अन्तर्लिङ्गीहरूलाई चाहिँ समावेश गर्नु पऱ्यो। अन्तर्लिङ्गी व्यक्तिहरूको चाहिँ आर्थिक सशक्तिकरणको कुराहरू चाहिँ उनीहरूको क्षमता अभिवृद्धिको कुरा चाहिँ हुनु पऱ्यो होइन। अनि अन्तर्लिङ्गी व्यक्तिहरूको लागि चाहिँ अन्तर्राष्ट्रिय तहबाट नेपाल सरकारलाई भएका सुझावहरूको चाहिँ कार्यान्वयन हुनु पऱ्यो भन्ने कुरा।
हामी अन्तिममा आएका छौँ। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ भिडियो हेरेर बस्नुहुनेहरूलाई?
अन्तर्लिङ्गी भनेको चाहिँ छुट्टै कुरा चाहिँ होइन, हामीभित्र नै थुप्रो किसिमको विविधता छ होइन।
अन्तर्लिङ्गी पनि ती विविधता मध्येको एउटा विविधता हो। हामीले चाहिँ सबै किसिमको विविधतालाई चाहिँ हामीले स्वीकार्नुपर्छ। हामीले चाहिँ यौन विशेषताको विविधतालाई स्वीकार्नुपर्छ, जातीयताको विविधतालाई स्वीकार्नुपर्छ, हामीले मान्छेको अरू विविध पहिचानहरूलाई चाहिँ स्वीकार्नुपर्छ। त्यो विविध पहिचानलाई चाहिँ स्वीकार्न सक्यो भने, हामीले चाहिँ त्यो विविध पहिचानलाई सम्मान गर्न सक्यो भने कुनै पनि व्यक्ति समाजमा चाहिँ समाजले एउटा निश्चित मान्यता दिएको त्यो मान्यताभन्दा बाहिर परेर चाहिँ उसले चाहिँ त्यो विभेद लाञ्छना चाहिँ भोग्नुपर्ने अवस्था चाहिँ हुँदैन। त्यो भएको हुँदा चाहिँ सम्पूर्ण व्यक्तिलाई चाहिँ कुनै पनि विविधतालाई सहजै स्वीकार्नुहोस् र अन्तर्लिङ्गी व्यक्तिहरूभित्रको विविधतालाई पनि तपाईँले चाहिँ स्वीकार्नुभयो भनेपछि अन्तर्लिङ्गी व्यक्तिहरूले चाहिँ समाजमा चाहिँ आत्मसम्मानका साथ चाहिँ बाँच्न पाउने वातावरण बन्न सक्छ भन्ने कुरा भन्न चाहन्छु। धन्यवाद।
यहाँलाई समयको लागि धन्यवाद।